संसारको सबैभन्दा कान्छो मध्यको प्रधानमन्त्री हो। र केही दिनपछि नै राष्ट्रपति कार्यालयमा गएर उहाँले शपथ खानुहुँदैछ। संसारको सबैभन्दा कान्छो मध्यको प्रधानमन्त्री हो। म यस अर्थमा पनि खुसी छु कि रूपन्देही क्षेत्र नम्बर 2 का वासीहरूले मलाई यति मत दिनुभयो, यति मत दिनुभयो, मेरै सभापतिलाई भन्दा बढी मत दिनुभयो। प्रणालीले गर्ने भ्रष्टाचारलाई हामी सधैँ सधैँको लागि अन्त्य गर्छौँ। हामीले बस 5 वर्षमा गर्ने भनेको यति मात्रै हो। त्यही भएर म तपाईँहरूलाई आज हामीले यो शहीदहरूको सम्झनामा समवेदना सभा, त्यसका साथै आजको चुनावी निर्वाचनमा तपाईँहरूले दिनुभएको जिम्मेवारीलाई बोध गर्न भनेर हामीले धन्यवाद सभाको रूपमा, धन्यवाद र्यालीको रूपमा यहाँ आएर तपाईँहरूसँग म केही कुरा बोलिरहेको छु। म तपाईँहरूलाई भन्न चाहन्छु, अब हामी 5 वर्ष।